नमस्कार सम्पूर्ण साथीहरूमा, तपाईहरुमा फेरि पनि म उपस्थित भएको छु नयाँ भिडियोका साथमा। यतिखेर चाहिँ हामी बारा क्षेत्रमा अहिले हरिबोधनी एकादशीको अवसरमा मेला लागिरहेको छ। त्यस मेलामा तपाईहरुलाई म पुर्याउनका लागि अहिले भिडियो खिचिरहेको छु। तपाईहरुले यस भिडियो यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मेरो यस च्यानलको बेल आइकन पनि अन गर्न सक्नुहुनेछ।
4 किलोमिटर त छ हैन?
धेरै छैन, लामो त होइन।
ए स्ट्यान्ड लिएर आयो?
यसै भए सजिलो भयो नि त।
मैले स्ट्यान्ड बोक्नै बिर्सेँ। स्ट्यान्ड हुँदा त धेरै राम्रो हो नि।
गत असोज 12मा आएको अविरल वर्षाले गर्दा यो बाटो चाहिँ एकदम बाढी पहिरोले गर्दा
पिछे बनाएको।
पछि
अवरुद्ध थियो। अहिले यो बाटो राम्रोसँग खुलिसकेको रहेछ।
यसरी टक्क एउटा भिडियो हालिदिने।
जे होस् यो काम चाहिँ छिटै भएको हो अरूभन्दा।
यो त हो, किनभने असोजमा गएको कार्तिक मङ्सिर अनि एक महिनामै होइन।
पत्ता यहाँ है, त्यसपत्ता पुरा बिक्री गर्नको लागि यो चाहिँ मेलाको लागि यता
कति दिने मेला रहेछ, अझै मान्छे रेडी गर्दैछ नि त नि।
भर्खर सुरु छ त होइन।
हिजो आज कति कति हो?
आज 28 हो।
28। त्यसो भए हिजोदेखि त सुरु भयो। तिमीलाई मैले हिजो जाऊँ भने हो, सुरु भएको हो।
ए हिजो त अब म त उता थिएँ नि त, तपाईँले भन्नुभएको थियो।
अनि त्यही म त त्यही उद्घाटनको बेलामा जाऊँ भनेर भनेको थिएँ, उता रहेछ अनि म पनि आइनँ, अल्छी लाग्यो फेरि। भनेपछि मेला भर सुरु हुँदै रहेछ।
भर्खर सुरु रहेछ।
अब हामीले अलिअलि भिडियो बनाएर टक्क हालिसकेपछि अलिकति मान्छेको चाप बढ्छ।
क्रममा सुरेन्द्र आसपारिया राई धनकुटा 7बाट पाल्नुभई 550 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँ र उहाँका परिवारजनमा बराह भगवानले कल्याण गर्नुहुनेछ।
गर्नुहुनेछ। जय धरणी, जय वराह।
धरतीको पहिलो तीर्थस्थल वराह क्षेत्र धाममा हार्दिक स्वागत छ।
अहिले हामी छौँ बराह क्षेत्र मन्दिरको गेटमा है। बराह क्षेत्र धाम यहाँहरूलाई हार्दिक स्वागत छ भनेर लेखेको बोर्ड छ यहाँनिर। टक्क आज हराएको छैन।
छैन, बजाउनु छैन।
अहिले भिड छ, एकछिनमा खिचौँला।
यता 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 भित्र पाइँदैन नि त।
पाइन्छ, मैले त खिचेको छु, मेन मन्दिर है बराह क्षेत्र
अहिले हरिबोधनी एकादशीको यहाँ मेला लागिरहेको छ वराह क्षेत्र धाममा। दिउँसोको समय पनि यहाँ बाक्लै भिडभाड देख्न सकिन्छ।
स्वर्गीय भरत बहादुर पूजा।
यसरी यो चाहिँ यो औँला खिच्दै खिच्दै
यसरी नै सहयोगको क्रममा रमेश आर्पहरिया माङबोङ धनकुटाबाट पाल्नुभई 105 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ।
यताबाट चाहिँ यसरी बाटो
जय होस्, मङ्गल होस्, कल्याण होस्।
मैले त यहाँ जाम दिनलाई
पकेटमारदेखि सावधान।
पाकेटमारदेखि सावधान, पाकेटमारदेखि सावधान चाहिँ ठाउँ ठाउँमा छ है। पाकेटमार यति धेरै पाकेटमार
होइन, किनभने भिडभाडमा त्यस्तो हुनसक्छ नि त।
ढुङ्गा उठाउने भिड छ है। तर
मुनेश्वर बुढी गङ्गा 3बाट पाल्नु भई 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्।
पहिला काँधमा राख्न पाइन्थ्यो, अब यो चोरेर लान्छ भनेर भगवान्लाई नै ताला लाउनु पर्यो।
यसै गरी सहयोगका क्रममा पृथ्वीलाल सरकार
तर पहिलाको होइन नि यो, पहिलाको होइन।
होइन होला
550 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
मैले पहिला काँधमा हाल्दा नि गोलो डल्लो थियो।
हो, तर मलाई याद छ, पहिलाको त याद छैन मलाई।
होइन, पहिला नि गोलो डल्लो थियो, यो यस्तो चेप्टो छ नि, यो होइन, पहिलाको होइन। सम्याउने काम भएको छ, सफा हुने काम भएको छ। गएको असोज 12 गते ठुलो वर्षा भएर छिन्न भिन्न भएको थियो र यहाँका नगर प्रमुखज्यूलाई चाहिँ धन्यवाद दिनैपर्छ। उहाँको पहलमा एकदमै छिटो काम भएर यत्तिकै सफा, यत्तिकै राम्रो देखिएको छ है। बर्खाले धेरै कटान चाहिँ गरेको हो। यो अगाडि परसम्म पनि चौरी थियो, अहिले भने नजिकै आइसकेको छ। पानीले काटेर दिनदिनै कम कम हुँदैछ मेलाहरू, स्टलहरू।
यो असोज 12 गते आएको बाढीले चाहिँ यहाँ यो सबै पुरेको थियो, यसलाई चाहिँ सोरसार गर्ने काम भयो। त्यसपछि अहिले यहाँ मेला लागिरहेको छ, हरिबोधनी एकादशी मेला लागिरहेको छ बराह क्षेत्र नगर, यो चाहिँ बराह क्षेत्र धाममा। यता सप्तकोशी नदी, यता पूजापाठ हुने काम भइरहेको छ। यहाँ बोट चाहिँ बोट सप्तकोशीमा बोटको अहिले यहाँ बोट कुदाइरहनु भएको छ।
वैशाखतिर नुहाउन आउँदाखेरि बोट चढेको ठाउँमा थियो माटो है। यहाँ ढुङ्गाहरू यहाँबाट नुहाइन्थ्यो, यो एकै फड्कोमा नागौँला जस्तो थियो पोखरी, काम ठुलो छिटो गरेको र एकदमै खुम्चिएको छ बेला चाहिँ।
यहाँ तपाईँले यो बोटको अनुभव लिनुभएको छ दाजु?
हजुर,
यो बोटको अनुभव लिनुभएको छ?
अह छैन त हो, एकदमै खुम्चिएको छ है भाइ। यो माटो हेर न कति खुम्चिएको छ।
त्यही त नि,
पहिला कहाँ थियो, बिचमा थियो।
पोहोर हामी आउँदाखेरि त्यहाँ आएर ऊ त्यहाँ त्यो बिचतिर गएर चाहिँ त्यहाँ उ गरेको, तर अहिले त हेर्नु यो 12 गतेको जुन पानी आयो, यो
असोज 12 गते चाहिँ ठुलो विध्वंस भएको।
पानीले गर्दा चाहिँ अब यो माथिको
दिनदिनै बराक्षेत्रको मन्दिरको यो जग्गा यो
यो बालो देखेको ठाउँ सबै पुरिएको थियो, त्यत्रो पानी आएको थियो सप्तकोशीमा। अहिले चाहिँ एकदम यहाँ चाहिँ हरिबोधनी एकादशीको मेला लागिरहेको छ। हामी भिडियो बनाउने काम गरिरहेका छौँ,
बोटबाट पनि जान सकिन्छ पहाडका विभिन्न ठाउँ, भोजपुरदेखि विभिन्न ठाउँ।
विशेष गरेर भोजपुर। यहाँबाट बोटमा चाहिँ विशेष गरेर भोजपुर जान सकिन्छ। यहाँ चाहिँ बोटहरू राखिएको छ,
एनटिसीमा त नेट आउँछ होला यहाँ त, लाइभ आउँ कि के हो यार,
आउँदैन होला हौ, यहाँ त नेटवर्क दिन्छ जस्तो लाग्दैन मलाई।
आउने रहेछ।
अब चाहिँ बिस्तारै बिस्तारै यो चिसो पनि हुन सुरु भइसकेको छ। यहाँ चिसो चिसो महसुस पनि भइरहेको छ। यतिखेर तुवालो लागिरहेको अवस्था छ। खास गरी अब यतिखेर चाहिँ धेरै चिसो हुनुपर्ने, तर भर्खर भर्खरै चिसो सुरु हुन थालेको छ। यो चाहिँ सबै मेला लागिरहेको छ यतातिर।
505 रुपियाँ सहयोग प्राप्त भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। तपाईँ यहाँहरूले आफूले सकेको सहयोग गर्न सक्नुहुनेछ वराह क्षेत्र धाम विकासको निमित्त।
त्यहाँ माथि मन्दिर र यहाँ चाहिँ नुहाउने ठाउँ। हरिबोधिनी एकादशी है, एकादशीको आज भोलिपल्ट मेला लागिरहेको बराक्षेत्र मन्दिरमा
यो चाहिँ बराह क्षेत्र मन्दिर, यहाँ चाहिँ यहाँ सप्तकोशीको छेउमा।
है।
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ बोट चाहिँ यो भोजपुरको लागि अथवा यहाँका विभिन्न ठाउँबाट आएका पर्यटकहरूलाई चाहिँ घुमाउनका लागि यो बोट यहाँबाट सुरु भइसक्यो। तपाईँहरूले भिडियो हेर्न सक्नुहुनेछ। यो बोट सरर अब चिसो पानीमा है कति आनन्दले गइरहेछ।
वराह क्षेत्र धाममा आएर यो बोटको पनि मजा लिन सक्नुहुनेछ है। थोरै केही पैसा तिरेर यो ठाउँमा घुम्न पनि सक्नुहुनेछ।
हजुरहरूले यता सहयोग गर्न सक्नुहुनेछ। दुईबाट बालबहादुर बानियाज्यूले 120 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
यात्रा
यहाँलाई मुरी मुरी धन्यवाद।
एउटा बोट चाहिँ यहाँ फर्किरहेको छ एकदम वेगमा।
यसरी नै नरेश कुमार यादव झापा गाउँपालिका 1बाट पाल्नुभई 100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्।
सहयोग गर्ने क्रममा नै आइसीमाया आठ पारिया राई धनकुटा 2बाट पाल्नुभई 155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
यसरी नै सुरेश यादवज्यू झापा 1बाट 100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय होस्। पुष्पा देवी यादव झापा 1बाटै पाल्नुभई पुष्पा देवी यादवज्यूले 100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय होस्।
यो स्थान चाहिँ कोका नदी चाहिँ सप्तकोशीमा मिसिएको स्थान हो। यहाँबाट माथि झोलुङ्गे पुल हामीले नजिकैबाट देख्न सकिन्छ। हाम्रो यसको दाजु यहाँ खिच्दै हुनुहुन्छ है। यहाँ यता चाहिँ यता पूजापाठ लगायतका कार्यहरू यहाँ चाहिँ भइरहेका छन्।
युट्युब र फेसबुकमा हाल्न भिडियो पाउनु भयो।
विभिन्न ठाउँबाट आएर उहाँहरूले आफ्नो चाहिँ धार्मिक कर्महरू गरिरहनु भएको छ। र अस्ति असोजमा आएको बाढीले चाहिँ यो भाग पुरै डुबाएको अवस्था थियो। अहिले पानी एकदम थोरै भइरहेको अवस्था छ। चिसो चिसो मौसम, एकदम आनन्द शीतल मौसम भइरहेको छ। यो चाहिँ हरिबोधिनी एकादशीको मेला लागिरहेको छ। यतिखेर चाहिँ यहाँ विभिन्न ठाउँबाट आएर चाहिँ यहाँ स्टल राख्ने कामहरू भइरहेको छ। यहाँ स्टलको लागि बनाइरहनु भएको छ।
यो साइडबाट हिँड्नुहोस्, यो साइडबाट।
यहाँ चाहिँ बोटहरू प्यासेन्जर कुरेर बसिरहेका छन्। एक दुईवटा बोटमा चाहिँ प्यासेन्जर भरिँदै हुनुहुन्छ। सप्तकोशी नदी यो देखिएको सबै चाहिँ अहिले यहाँ हरिबोधिनी एकादशीको चाहिँ एकदम मेला लागिरहेको छ।
यो रुख काटिदिनु पर्यो।
यहाँ सप्तकोशी सट्टै यहाँबाट हामीले बराह क्षेत्र मन्दिर यसरी देख्न सक्छौँ।
त्यसैले अहिले पनि हरेक दिन आरतीको समयमा भगवान वराहलाई वस्त्र भनेर।
धन्यवाद सम्पूर्णलाई यो भिडियो यहाँसम्म अन्तिमसम्म हेरिदिनु भएकोमा। अन्य यस्तै यस्तै विभिन्न भिडियोहरू हेर्नका लागि मेरो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।